नमस्कार। आज हामी नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर आनन्द घिमिरे गुरुसँग वेदको विषयमा चर्चा गर्न गइरहेका छौँ। वेद हाम्रो यस तपोभूमि नेपालको एक धरोहर पनि रहेको छ, तर पछिल्लो समयमा वेदप्रति मानिसको रुचि कम हुँदै गएको देखिन आएकोले यो हुनुको कारण के हो, यसलाई अझ यसको चाहिँ गरिमालाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा आजको छलफल रहनेछ। अब हामी छलफललाई सुरु गरौँ। गुरु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ, राम्रो छ। यहाँहरूले पनि यो प्रोग्रामको सञ्चालक सहित यहाँले चाहिँ जो मलाई बोलाएर वेदका बारेमा केही जानकारी राख्ने चाहिँ मौका दिनुभयो, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँको प्रश्नको कुरा सुरु गर्न पूर्व वेदको बारेमा केही छोटो जानकारी दिन चाहन्छु। यो ब्रह्माणं वेदाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो श्वेताश्वतरोपनिषदले वेदको बारेमा के बताएको छ त भन्दाखेरि, जसले ब्रह्माजीलाई तयार गर्नुभयो र तयार भएका ब्रह्माजीको हृदयमा ज्ञान राशि हुलिदिनु भयो, जसले ती आत्मबुद्धि प्रकाशक परम ब्रह्मस्वरूप परमात्मालाई म मोक्षकामी म शरणमा पर्दछु। यो भन्नुको यो चाहिँ उपनिषदको वचनको रहस्य के हो त भन्दाखेरि, परब्रह्मले चाहिँ जगत संसारको सृष्टि गर्ने चाहिँ एउटा सङ्कल्प लिनुभयो। त्यो सङ्कल्प भनेको सङ्कल्प कर्म मानसम, यो मानसिक सृष्टिको सुरुवात उहाँबाट भयो। त्यसको कसले गर्ने त सृष्टि? जो मनको सृष्टि हुन्छ, मन सूक्ष्म शरीरभित्रको कुरा आयो। सूक्ष्म शरीर, स्थूल शरीर, कारण शरीर आदि हुन्छन्। त सूक्ष्म शरीरको बाट चाहिँ त्यो एउटा चाहिँ सङ्कल्प भएपछि एउटा वचनमा प्रकट गर्नको लागि ब्रह्माजीको ल्यागत तयार गर्नुपर्ने हुन्छ। ब्रह्माजीलाई योग्य बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपस्यारत ब्रह्माजीको हृदयमा ज्ञान राशि छर्दिनु पर्ने हुन्छ। त त्यो तागत पनि ब्रह्माजीलाई बनाइदिनु भयो र ब्रह्माले तपस्या गर्नुभयो। तपस्या पछिबाट उहाँले चाहिँ ज्ञान राशि वेदलाई प्राप्त गर्नुभयो। परब्रह्मबाट चाहिँ ज्ञान राशि ब्रह्माको हृदयमा हुलिदिनु भयो। यो ब्रह्मा त्यति बेलाको अवस्थामा ऋषि बन्नुभयो। ऋषि दर्शनात् भन्नेको छ, जो दृष्टि जो चाहिँ भूत भविष्य वर्तमानको दृष्टि पाउँछ, त्यो साक्षात्कार पाउँछ, जो आत्मसाक्षात्कार पाउँछ त्यो ऋषि हुन्छ। ऋषिको ऋषित्व भनेको त्यही हो। ब्रह्माजीले अब अग्नि वायु सूर्यको माध्यमले सृष्टिको सुरुवात गर्नुभयो। अब मूल त परब्रह्मको चाहिँ नि जो सङ्कल्प थियो त्यो अनुसार ब्रह्माजी चाहिँ एउटा चाहिँ सांसारिक चाहिँ नि अथवा ब्रह्माण्डको एउटा स्वरूपलाई चाहिँ नि निर्देशक बनेर उहाँले अग्नि वायु सूर्यको माध्यमले सृष्टि गर्नुभयो। अथवा अग्नि भनेको चाहिँ ऋग्वेदको ठाउँ अग्नि हो। अब ऋग्वेदबाट चाहिँ अनि फेरि वायुको ठाउँ यजुर्वेद हो र आदित्यको ठाउँ सामवेद हो। त्यो अग्नि वायु सूर्य नै हाम्रा चाहिँ के भयो त भन्दाखेरि मूल शक्तिका केन्द्र भए। यो प्रकृति पाञ्चभौतिक प्रकृतिको चाहिँ नि मूल चाहिँ शक्ति स्रोत यिनै भए। यिनैबाट चाहिँ संसारको किंवा ब्रह्माण्डको स्वरूप तयार भएको छ। यहाँ चाहिँ पञ्चभूत भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश। यहाँ स्थावर पनि हुन्छ, जङ्गम पनि हुन्छ, चेतन पनि हुन्छ, अचेतन पनि हुन्छ। रुख बिरुवा र प्राणी जति सबै चेतनमा बुझिन्छन्, अरू चाहिँ ढुङ्गा माटाहरूलाई चाहिँ अचेतनमा बुझिन्छन्। हुन त वैज्ञानिक परीक्षणबाट तिनीहरू पनि चेतना छ, तिनीहरूले पनि श्वास फेर्छन् भन्ने आउँछ। अस्तु, यो ब्रह्माजीको सृष्टि ऋग्भ्यो जाताम सर्वसो मूर्तिमा हो। सारा अग्नि आग्नेय पदार्थहरूबाट चाहिँ सृष्टिको उद्भव भएको हुन्छ। पृथ्वीमा सृष्टिमा मूर्तिमान पदार्थ छन्। सर्वागतिर याजुसी हैव शाश्वत गतिमान पदार्थ चाहिँ यजुर्वेद चाहिँ सृष्टि भयो। त्यो यजुर्वेद चाहिँ गतिमानको ठाउँ भनेको जो वायु छ, वायुमण्डल चाहिँ गतिको चाहिँ पराकाष्ठ छ। अनि सर्वम रूपः सामरूपम हि सर्वम तेजः सामरूपम हि शाश्वत, सबै चाहिँ तेजको चाहिँ मूल स्रोत भनेको सामरूप हो जो आदित्य मण्डलमा छ। सर्वम हेदम ब्रह्मणा एव सृष्टम, ब्रह्माजीले यो सबै सृष्टि गर्नुभयो अथवा अग्निवायु सूर्यको माध्यमले जगतको सृष्टि भयो। अब अर्को ढङ्गले हामीले बुझ्छौँ भने के भन्दाखेरि वेदलाई चाहिँ नि ग्रन्थको आकारमा ऋग्वेद सर्वप्राचीन भयो।
हजुर।
त्यस पछाडिबाट ऋग्वेद पछाडिबाट चाहिँ अब त्यो ऋग्वेदलाई चाहिँ ग्रन्थको स्क्रिप्ट भनौँ न, ग्रन्थको रूपमा आयो भने अभिनयको ठाउँ आयो यजुर्वेदको ठाउँ। अभिनय यस कारणले भनेको हामीले यज्ञ यागादिको प्रयोजन नै वेदको प्रयोजन हो। यज्ञ यागादि गर्नको लागि वेदको प्रयोजन भयो। त्यस कारणले होता, ब्रह्मा, अध्वर्यु र उद्गाता चारवटा यज्ञ सञ्चालन चार थरीले नगरिकन यजमानको कार्यसिद्धि हुँदैन यज्ञमा। त्यस कारणले होताको ठाउँ देवतालाई डाक्ने बोलाउने हुन्छ, त्यो ऋग्वेदको ठाउँ हुन्छ। र उद्गाताको ठाउँ गाउने हुन्छ, गाएर देवताहरू आएका बसेकालाई चाहिँ खुसी पार्ने हुन्छ, सामवेदको कुरा भयो। र ब्रह्माजी भनेको आचार्य स्थानीय हुन्छ, उसले तिनटै वेद जानेको हुन्छ र गरेका क्रियाकलाप यज्ञको सम्पूर्ण जिम्मेवारी उसले लिएको हुन्छ, त्यो अथर्व वेदको ठाउँ हुन्छ। किनभने त्रयी वेद भनेपछि अथर्व वेदलाई पनि बुझिन्छ, ऋग यजु सामलाई सँगै जोडेर पनि बुझ्नुपर्ने हुन्छ। र अर्को यजुर्वेदको ठाउँ भनेको अध्वर्यु वेद हुन्छ। अध्वर्यु भनेको चाहिँ नि याग सम्पादन गर्ने नेता यजुर्वेद हुन्छ। त यसरी चारवटा काम यज्ञमा सँगसँगै हुन्छन्। यजमानले चाहिँ नि राख्यो भने के हुन्छन् त, ती गर्ने काम गर्ने मान्छेहरू सहयोगको लागि, यज्ञ सहयोगको लागि एउटा चाहिँ आचार्यको रूपमा ब्रह्माजी हुन्छन्, अर्को चाहिँ होताले चाहिँ नि सुरो समाउँछन्, हामीले देख्छौँ व्यवहारमा, अनि उद्गाताले चाहिँ गाएर खुसी पार्छन् र अनिखेरि चाहिँ अध्वर्युले चाहिँ के गर्छन् त भन्दाखेरि उनले यज्ञको स्वरूप, भौतिक स्वरूप तयार गर्छन्। यसरी चारवटा कुराहरू चाहिँ यो यज्ञ चक्रको माध्यमले हाम्रो जो बिम्ब हामीले चाहिँ यज्ञको बिम्ब हामी बुझ्दछौँ, त्यो चाहिँ सृष्टि स्थिति संहारको चक्रलाई अब यो चाहिँ प्रकृति मैत्री बनाएर, यो किन यज्ञ गर्नु पर्यो त भन्दाखेरि प्रकृति मैत्री बनाउनको लागि। प्रकृति मैत्री भनेको पृथ्वी जल तेज वायु आकाशको आफ्नो स्वरूप नबिगारिकन त्यो नचाहिँदो दोहन गर्न पाइँदैन भनेर यो यज्ञ यागादिको प्रयोजन भयो। यो यज्ञ यागादि भनेको चाहिँ यो सृष्टि स्थिति संहारको अथवा रूपान्तरणको चक्रलाई चाहिँ व्यवहार गर्ने हो। र यो वेद भनेको अलौकिक हो, त्यति मात्र भएन, यो वेद चाहिँ नि यो चाहिँ अपौरुषेय हो। यसको विशेषता अपौरुषेय भन्नुको तात्पर्य यो कुनै पुरुषद्वारा मान्छेले निर्माण गरेको होइन। यो दिव्य दृष्टि चाहिँ जो तपस्यारत हृदयबाट चाहिँ जो प्रस्फुटित भयो ऋषिहरूका हृदयबाट, त्यो चाहिँ शिष्य प्रशिष्यबाट जानकारी प्राप्त भएको हुनाले यसलाई चाहिँ अपौरुषेय भनिन्छ। अपौरुषेय। अर्को अपौरुषेयको प्रसङ्ग विशिष्टताको कुरा के छ भने यो ब्रह्माजीको हृदयमा पाएको कुराहरू उहाँले चाहिँ आफ्ना शिष्य प्रशिष्यको माध्यमले सबैलाई सिकाउँदै जानुभयो। अब आफ्ना चाहिँ सबै चाहिँ नारद आदिलाई सिकाउनु भयो, सनक सनन्दन सनत कुमार सनातन आदिका कुराहरूदेखि लिएर अरू यो ब्रह्माको चाहिँ चार मुख छ भनिन्छ, ऋग यजु साम अथर्व चारै वेदबाट चाहिँ चारवटा वेदको कुराहरू त अगाडि बढ्यो। यो चाहिँ के हो त भने इष्ट प्राप्ति र अनिष्ट परिहारको अलौकिक उपाय भनेर वेदलाई बुझिन्छ। यो ज्ञान राशि सर्वप्राचीन हो र यो इष्ट प्राप्ति र अनिष्टको परिहार भनेको हामीले खोज्ने कुराहरू नै इष्ट प्राप्ति हो। हरेक मान्छेले चाहिँ आफ्नो इष्ट र अभिष्ट नै खोज्छ, इच्छाको कुरा पुरा होस् भन्ने चाहना गर्छ, यो इष्ट प्राप्ति हो। अनिष्टको परिहार भनेको चाहिँ हामीले नचाहिँदा कुराहरू हामीले परित्याग गर्न खोज्छौँ। हामीलाई दुःख, दर्द, हिंसा यी हाम्रा चाहिँ रोग व्याधिहरू हामीलाई चाहिँ नचाहियोस् भन्ने चाहना गर्छौँ, त्यो अनिष्टको परिहार पनि यसले गर्छ। र मूल रूपमा इष्ट प्राप्ति र अनिष्टको परिहार मात्र भएन, हामीभित्र चाहिँ धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ छन्।
हजुर।
त चार पुरुषार्थलाई चाहिँ नि बताउने, पुरुषार्थ सिद्ध गर्ने उपाय पनि वेदले दिन्छ। र यसको चाहिँ प्रयोजन हामीले चाहिँ वर्णाश्रम र वर्गाश्रम, वर्णाश्रम र अर्को चाहिँ नि जस्तो ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, यो अहिले प्रत्यक्ष नदेखे पनि यसका चाहिँ परिघटना हाम्रो उमेरले चाहिँ दिन्छ। ब्रह्मचर्य भनेको चाहिँ अध्ययनको बेला, गृहस्थ भनेको चाहिँ दम्पतिबाट अगाडि बढ्ने कुराहरू, सृष्टिका कुराहरू, अनि वानप्रस्थ भनेको चाहिँ अलिकति तीर्थाटन अथवा चाहिँ अलिकति एकान्त प्रिय अथवा चाहिँ यो सांसारिक आफ्नो चाँजो पाँजो र जिम्मा दिएर आफू अलिकति अलि एक्लोपन, एक्लो भनेको मतलब परमेश्वरप्रतिको पट्टि चाहिँ ढल्किने बाटो वानप्रस्थ, र सन्यास भनेको चाहिँ एक छत्र एउटा कसैको कुनै परब्रह्मको कुनै एउटा पाटोमा त्यहाँ चाहिँ समर्पण गर्ने भाव।
हजुर
यो चाहिँ नि चार चाहिँ जो आश्रम छ त्यो चार आश्रमलाई निर्देशित गरेरै यो चाहिँ नि धर्म अर्थ काम मोक्ष। हाम्रो अन्तिम चाहिँ के हो त पुरुषार्थ भने मोक्ष हो। र धर्म अर्थ कामले चाहिँ नि संसारलाई समृद्धिमा पुर्याउँछ।
हजुर
वेदले चाहिँ कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्ड, वेदभित्र तीनटा काण्ड छन्। खास गरी कर्मकाण्डका लागि चाहिँ 84 लाख हजार चाहिँ नि यसका मन्त्रहरू छन् भनिन्छ। बाँकी चाहिँ 16 कति चाहिँ त 80 छन्, 16 अनि बाँकी चाहिँ 16 80 छन् र बाँकी चाहिँ 16 चाहिँ नि ज्ञानकाण्ड र भक्तिकाण्ड अथवा उपासना काण्डमा चाहिँ 4 मात्रै छन्, 4000 छन्। 1 लक्ष युक्त पनि हामीले यसलाई बुझ्दछौँ। र जोस कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्डको हिसाबले हामीले वेदलाई चाहिँ बुझ्छौँ। त प्रत्येक ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका चारवटा कुराहरू अघि मैले सुनाएँ।
हजुर
ऋग्वेदको पाटो होता, यजुर्वेदको पाटो अध्वर्यु र सामवेदको पाटो उद्गाता र अथर्ववेदको पाटो ब्रह्मा। यो यज्ञ सञ्चालक जो चार थरी कुराको लागि चाहिँ जो यज्ञको समुच्चा वेद थियो त्यो वेदलाई चाहिँ नि प्रभाविनी कलियुगी समयमा मान्छेको बुद्धि शक्ति आयु क्षीण हुन्छ भन्ने बुझेर द्वापरको अन्तिममा वेदव्यास हरेक समयमा हुनुहुन्छ। यो चलिरहने प्रक्रिया हो। हरेक द्वापरको अन्तिम समयमा यो चाहिँ नि पहिलोभन्दा पहिलेको कृष्णद्वैपायन वेदव्यासले यो चारवटा वेदको रूपमा विभाजन गर्नुहुन्छ। यो विभाजन गर्नुको तात्पर्य वेदको सुरक्षा कसरी होस् भनेर नै हो।
हजुर हजुर
एउटै वेदको चाहिँ नि त्यो कार्य विभाजनले चारवटा कुरा भयो नि, चारवटा कर्म गर्नको लागि चाहिँ नि एउटै वेदले चाहिँ नि अब त्यो सुरक्षा नहोला भनेर वेदव्यासले पैल नामका एउटा शिष्यलाई ऋग्वेद दिनुभयो, अनि वैशम्पायनलाई चाहिँ नि यजुर्वेद दिनुभयो, सुमन्तुलाई अथर्ववेद दिनुभयो र जैमिनीलाई चाहिँ नि सामवेद चाहिँ नि पढाउनु भयो। र पढाउँदै जाँदाखेरिको चाहिँ नि अनि याज्ञवल्क्य पनि वैशम्पायनले पढाएका शिष्य थिए। कदाचित याज्ञवल्क्यसँग चाहिँ वैशम्पायन गुरुको चाहिँ अनुबन्ध बन्यो र याज्ञवल्क्यले त्याग दिनुभयो उहाँको पढाइ र अनि सूर्यको आराधना गरेर शुक्ल यजुर्वेद त्यो पञ्चदश शाखायुक्त उहाँले प्राप्त गर्नुभयो। शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेदको पाटो यो भयो। ब्रह्म सम्प्रदायमा आएका सारा वेदका शाखा 1131 मध्ये सम्प्रति ब्रह्म र आदि सम्प्रदायभित्रका के के शाखाहरू अद्यावधि छन्, 13वटा छन्। खास गरी सामवेदका कौथुम, राणायनीय, जैमिनीय शाखा छन् वर्तमानमा अहिले। अब त्यसपछि ऋग्वेदका चाहिँ साकल वास्कल शाखा भनिन्छ, साङ्खायनीय यो शाखा पनि भनिन्छ, जो दुईटा शाखा छन्। र अर्को यजुर्वेदमा कृष्णमा तैत्तिरीय, मैत्रायणी, कठक, कपिष्ठल छन् र कृष्ण शुक्ल यजुर्वेदमा माध्यन्दिनी र काण्व शाखा छन् र अथर्ववेदमा चाहिँ सौनक र पैपलाद शाखा छन्, अहिले पनि छन्। यी ब्रह्म सम्प्रदाय पनि आदित्य सम्प्रदाय पनि छन्। यी वेदका कुराहरू भए। यो वेदको प्रणयन के भयो त भन्दाखेरि सारा यो ज्ञान निधिको स्रोत, योबाट अध्यात्म, अधिदैव र भौतिक त्रिविध कुराहरूलाई चाहिँ वेद ज्ञान राशिबाट जानकारी हुन्छ। र पश्चिमा मुलुकहरूले पनि यो कुराको कसरी चाहिँ जानकारी होला, हामीले कसरी चाहिँ यो कल्याणकारी बाटो लिन सकौँला भनेर उनीहरूले पनि खोजबिन, जाँच पडताल गरेका छन्। तर उनीहरूको अध्ययनको परम्परा गुरुमुखोच्चारणानुच्चारण परम्परा छैन, गुरुमुखोच्चारण निरपेक्ष परम्परा छ। र यो उनीहरूले त्यसै कारणले उनीहरूले भन्छ यो पौरुषेय हो, ऋषिमुनिहरूको वचन हो भन्छन् उनीहरूले। हाम्रो चाहिँ परम्परा त्यो छैन, यो पौरुषेय हो।
भन्ने परम्परा छ। यसको परम्परा पनि के भने ता दिनदेखि गुरुमुखबाट सुन्ने, जस्तो गुरुको मुखले चाहिँ नि गायत्री श्रवण गरेपछिबाट उसले चाहिँ नि अब वेदाध्ययन गर्ने, त्यो परम्परा गुरुमुखबाट चल्ने परम्परा भएको हुनाले यो पनि एउटा अपौरुषेयको पाटो हो।
हजुर हजुर।
जे होस्, यो वेदले चाहिँ नि के गर्छ त भन्दाखेरि हाम्रो ज्ञानको स्रोत सम्पूर्ण भौतिक र अध्यात्म अधिदैविक कुराहरू पनि सबै बताउँछ। यी वेदका कुराहरू भए। अरू वेदलाई बुझ्नको लागि चाहिँ नि सहज रूपमा के भयो त भन्दाखेरि वेदाङ्गको प्रणयन भयो। वेद ज्ञान राशिलाई चाहिँ बुझ्नको लागि चाहिँ नि वेदाङ्ग भयो। छन्द पादौ तु वेदस्य, वेदका चाहिँ नि पाउ चाहिँ नि छन्दशास्त्र भयो। बिना पाउ हामी हिँड्न सक्दैनौँ, छन्दशास्त्र बिना वेद अगाडि चल्न सक्दैन। गायत्री, विष्णु, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती आदि गरेका छन्दहरू छन्। धृति, आकृति, प्रकृति, विकृति, संकृति आदि यजुर्वेदका चाहिँ छन्दहरू छन्। यी छन्दमै चाहिँ वेद चाहिँ हिँडिरहेको हुन्छ। बिना छन्द वेद हिँड्न सक्दैन। अब वेदको नासिका स्थान नाक भनेको चाहिँ शिक्षा हो। शिक्षाले कुन वेदको शिक्षाले चाहिँ उदात्त अनुदात्त स्वरितको कुराहरू होला कि सप्तस्वर होला कि सारे गाउँ पधनिसा होला कि अथवा अरू कसरी चाहिँ पढ्ने हो, कण्ठ तालु दन्त्य मूर्धन्य ओष्ठ आदिबाट उच्चारण कसरी हुन्छन्, यी कुराहरूको शिक्षाले चाहिँ सिकाउने कुरा भन्नाले यो जसरी बिना नाकले चाहिँ गन्ध थाहा पाउँदैन, शिक्षा बिना वेद कसरी पढ्ने, पाठानुशासनको विषय जानकारी हुँदैन। र यो पाठानुशासनको कुरा गर्दा ध्वनि विज्ञान शास्त्र प्रातिशाख्य शिक्षाभन्दा माथिल्लो अङ्ग भयो, यो जो भयो। अब व्याकरण बिना वेद मुख चल्दैन, बिना मुख बोल्न नसक्ने लाटो हुन्छ। त्यस कारणले जसले चाहिँ बोल्नुपर्ने हुन्छ मुखम व्याकरणम स्मृतम, वेदको मुख नै व्याकरण हो। अब वेदको चाहिँ आँखा नै ज्योतिषम चक्षु, वेदको आँखा नै ज्योतिष हो। किनभने ज्योतिष शास्त्र वेदले बताउँछ यज्ञ गर, बिहान गर, दिउँसो गर, बेलुका गर, उत्तरायण गर, दक्षिणायनमा गर आदि इत्यादि भन्छ। त्यो समयको निरूपण कसले गर्छ त?
हो हो।
त्यो ज्योतिष शास्त्रले गर्छ, वेदको आँखा हो। त्यसै गरी चाहिँ अब कल्प हस्तौ कल्पोथ पठ्यते, वेदको हात चाहिँ कल्पसूत्र हुन्। हाम्रा चाहिँ जन्मदेखि मृत्युपर्यन्तका संस्कारदेखि शान्ति पुष्टिका कुराहरू, ग्रह शान्तिका कुराहरू, यी सबै चाहिँ गृहस्थले गर्ने कुराहरू चाहिँ स्मार्त अग्निसाध्य हो। हाम्रो जीवनमा यी संस्कारहरू छन्, यी कुराहरू चाहिँ गृहसूत्रले बताउँछ।
हजुर।
स्रौत सूत्रले चाहिँ हाम्रा अग्निहोत्र, दर्शपूर्णमास, चातुर्मास याग, सोम याग यस्ता कुराहरू बताउँछन् भने अनि धर्मसूत्रले चाहिँ हाम्रा सबै वर्ण जाति जातिका लागि चाहिँ अब गुरु शुक्रको उदय के हो, अस्त के हो, कुन वर्णले कस्तो चाहिँ व्यवहार गर्ने, कुन संस्कृति अपनाउने, अब यो चाहिँ ग्रहण लाग्छ के लाग्छ, गुरु शुक्रास्त आदिमा के गर्ने के नगर्ने, काम्य कर्म के हो, नित्य कर्म के हो, नैमित्तिक कर्म के हो, अब श्राद्ध आदि अथवा चाहिँ कसैको जन्मियोहरू यस्तामा गुरु शुक्रास्तमा गर्ने नगर्ने अथवा चाहिँ विशेष कामना गरेर गर्ने नगर्ने, यी कुराहरूको निरूपण चाहिँ अब यो चाहिँ नि धर्मशास्त्रले गर्छ। अर्को चाहिँ छ शुल्ब सूत्र भनेको। शुल्ब भनेको यज्ञ यागादिमा डोरीले नाप्ने कुराहरू, जस्तो पुरानो हिसाबले चाहिँ इन्जिनियरिङको प्रारूप यो भनेर बुझिन्छ। जस्तो नापेपछि डोरीले नापेपछिबाट कोठा, आफ्नो पण्डाल अथवा मण्डप कति साइजको के के बनाउने, कुन यज्ञको लागि कत्रो बनाउने भन्ने कुराहरूको त्यो पनि हातले गर्ने।
हो हो।
यी सबै मैले भनेको कल्पशास्त्रले चाहिँ हातका कुराहरू चाहिँ गर्छन्। विवाह व्रतबन्ध आदिका कुरा गर्दाखेरि चाहिँ बिना हात त अगाडि बढ्दैन। त्यस कारणले हस्तस्थानीय ग्रन्थ यी भयो।
बढ्दैन हो।
धर्मशास्त्र कुराहरू सबै चाहिँ हस्तस्थानीय भयो। शुल्ब सूत्र पनि हस्तस्थानीय ग्रन्थ भयो। त्यसपछि निरुक्तम श्रोत्र मुच्यते, वेदको निरुक्त चाहिँ वेदको कान हो। कानले चाहिँ राम्रोसित सुन्निएन भन्दाखेरि अर्थबोध गर्न सकिँदैन।
हो हो।
त्यसकारणले अर्थबोध, अर्थ विज्ञापन गर्ने, अर्थबोध गराउने कुराहरू चाहिँ निरुक्त शास्त्रले गर्ने भयो। अब यसरी चाहिँ अर्थानुशासनको पाटो निरुक्तले लियो, शब्दानुशासनको पाटो लियो व्याकरणले, र पाठानुशासन अर्थात् ध्वनि विज्ञानको शास्त्र लियो शिक्षाले, र अनि रूप विज्ञानको विषय चाहिँ ज्योतिषले लियो, अनि अब घोडाको गतिको ठाउँ चाहिँ फेरि छन्दले लियो। अब हामीले के भनौँ त, छन्द पादौ तु वेदस्य हस्तौ कल्पोथ पठ्यते ज्योतिषामायनम चक्षु निरुक्तम श्रोत्रमा चाहिँ शिक्षा ग्रहणम त्यो वेदस्य, वेदको चाहिँ शिक्षा चाहिँ के भन्दाखेरि नासिका स्थान भयो। हेर्नुहोस्, नाक कान घाँटीको जो नजिक नजिकको सहयोग छ, त्यसै गरी मुख, नाक र कानको यहाँ चाहिँ एकदम सर्वोपरि महत्त्व छ। यो वेदको सुरक्षा गर्ने पाटोभित्र एउटा पाठानुशासनको पाटो, अर्को चाहिँ शब्दानुशासनको पाटो, दुईटा चाहिँ सँगसँगै अगाडि बढ्यो।
यी हजुरले भन्नुभएको ती छवटा पाटाहरू जस्तो कानले, आँखाले, नाकले, मुखले, हातले र गोडाले, यी वेदका छ अङ्ग भयो होइन गुरु?
हजुर हजुर हजुर, छ अङ्ग भयो।
त्यसलाई शब्द शब्दमा भन्दाखेरि चाहिँ
छवटा अङ्गमा शिक्षा। अब जस्तो छन्दा पादौत वेदस्य, वेदको गोडा छन्दशास्त्र भयो।
छन्द भयो।
जस्तो पिङ्गल छन्द सूत्र छ, त्यसले चाहिँ वेदका त्यसका चारवटा अध्यायमा वैदिक छन्दहरूको निरूपण हुन्छ र बाँकी चार अध्याय जम्मा 8 अध्याय छन्, 4 अध्यायमा चाहिँ लौकिक छन्दको निरूपण हुन्छ।
हजुर।
हामीले चाहिँ छन्द भने छन्दोबद्ध कवितामा हामीले अनुष्टुप पढ्छौँ अथवा चाहिँ शालिनी, मालिनी, मन्दाक्रान्ता, स्रग्धरा विभिन्न छन्दमा हामीले पढ्छौँ। जस्तो तुमैव माता च पिता तुमैव भन्दाखेरिको एउटा छन्द होला हैन, अथवा यस्य ज्ञानदया सिन्धु रगादस्य अनघा गुणा भन्दाखेरि अर्को अनुष्टुप छन्द होला।
हो हो।
यस्ता विभिन्न छन्द लौकिक छन्दमा पनि छन्। अब वैदिक छन्दमा चाहिँ गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती आदि गरेका छन्दहरू छन्। अब यी छन्दमा नै वेदको चाहिँ छन्दमा बाँधिएको हुन्छ, छन्दको गतिमा हिँड्छ,
चारवटै वेद छन्दमा छन् है गुरु?
छन्दमै छन्। अब गद्य भए पनि छन्द नै छ। अब यो गद्य चाहिँ यजुर्वेद हो, पद्य चाहिँ ऋग्वेद हो, गानवेद चाहिँ यो पद्यमा नै छ प्राय, त्यो सामवेद हो।
ए हजुर।
पद्यमा ऋग्वेदका मन्त्रमा प्राय हुन चाहिँ सामवेदको आफ्नै चाहिँ स्वरूप छ, सारेगमा पधनिसाको जो गान परक विद्या छ त्यो यसलाई छुट्टै रूपमा मान्ने, यसको महिमा दर्शाउने कुराहरू छन्। तर थोरै मात्र चाहिँ मन्त्र त्यसमा भएको हुनाले मूलत ऋग्वेदका मन्त्रहरूमा जो सामगानबद्ध हुन्छन् ती सामवेदका आएका हुन्छन्। त्यसकारणले सामगान चाहिँ ऋषि अध्युढम सामगीयते भनेको छ। ऋचामाथि सामगान गर्नुपर्ने, ऋचा भनेको ऋग, त्यसमा चाहिँ स्वर आउनु, ऋचालाई स्वर आउनु। अब यसलाई त कस्तोसित उपमा गरेको छ भने शारीरिक देउरहम पृथ्वी देउरहम पृथ्वी त्वम पावेहि विवाहवहे भनेको पृथ्वी र द्युलोक भनेको चाहिँ पतिपत्नीको स्वरूप हो। सा भनेको प्रकृति हो, स्वर भनेको प्रकृतिमा आएको स्वर भनेको प्रकृति भनेको चाहिँ ऋचा भयो, त्यसमा स्वर भनेको गाउने मान्छे पुरुष भयो। त स्वरमा चाहिँ प्रकृतिमा पुरुष स्वर आएपछिबाट त्यो साम भयो। यसको चाहिँ तावेही विवाह भई, हामी दुइटै चाहिँ विवाह गरौँ। प्रजाम प्रजनया भई, जस्तो द्युलोक र धरतीलाई जस्तो धरती माता पिता चाहिँ द्युलोक मानेको छ नि त, देउर्मे पिता जनिता भनेको छ, माता भूमि पुत्रोहम पृथिव्या भनेको छ।
हजुर। हजुर।
अब धरतीमा चाहिँ जन्माउने गर्भधारण गर्ने चाहिँ शक्ति भयो, द्युलोकले वर्षाउने वृष्टि गर्ने बीज दिने कुरा आयो।
हो हो।
यो कुरालाई चाहिँ नि त्यो चाहिँ सामलाई पनि बुझेको छ। र यसरी चाहिँ नि तपाईँले अघि प्रसङ्ग ल्याउनु भएको शिक्षाले चाहिँ नाकको कुरा गर्छ।
हो हो।
नाक भनेको चाहिँ अब के भयो त, त्यसको गन्ध थाहा पाउनु। गन्ध भनेको चाहिँ नि चारै वेदका चाहिँ नि ऋक यजु साम चारै भित्रका पनि अब यो सामका कुराहरू भन्दाखेरि त सारेगामा पधनी नै जानुपर्ने भयो, त्यसका हस्त सञ्चालन कुराहरू छुट्टै छन्। अब ऋग्वेदका पनि उदात्त अनुदात्त स्वरूपमा छन्, अथर्ववेदमा पनि छन्, यजुर्वेदमा पनि छन्।
हो।
त्यो हाम्रो आफ्नो वैशिष्ट्यता छ। त्यो स्वर र सारलाई सँगै जोडेर भन्नुपर्छ, अन्यथा त्यो हस्तहीनम तु यो धुइते स्वरवर्ण विवरितम ऋग्यजु सामवेदग्धो वियोनि मध्ये गच्छति भनेर भनेको छ। हात र मुखको, हातको सार र मुखको स्वर बिगार्नु हुँदैन भनेको छ। हाम्रो चाहिँ अध्ययन गर्ने परम्परा पनि हात चलाएर यसो तलमाथि हात चलाएर, यो चाहिँ नि हाम्रो अध्ययनको परम्परा हो।
हो हो।
त यो भित्र शिक्षाका कुराहरू आउँछन्। र अब तपाईँलाई चाहिँ नि अब गोडाको कुरा गरेँ, शिक्षाको कुरा नै, अब हामीलाई चाहिँ नि आँखाको कुरा मैले गरेँ, ज्योतिषशास्त्र बिना त केही पनि हुन सक्दैन।
ज्योतिष शास्त्र। हो हो हो।
अब त्यस कारणले ज्योतिषशास्त्र कुरा मुख बिना, अब हामीले मुख किन त भन्दाखेरि वेद शुद्ध शुद्ध पढ्नुपर्छ। मान्छेको नारायण गरेको नाम राम्रो राख्नु, नाम राम्रो शुद्ध हुनुपर्छ, असंस्कृत बोल्नु हुँदैन। त्यस कारणले पनि वेद पढ्नुपर्छ, त्यस कारणले पनि व्याकरण पढ्नुपर्छ। किन भन्दाखेरि व्याकरणको महिमा बताएको छ, यद्यपि बहुनादेशे तथापि पठपुत्र व्याकरणम स्वजन स्वजनो माहुत सकलम सकलम सकल सकल भनेर त्यहाँ चाहिँ नि धेरै कुरा नपढे पनि बाबु तिमीले चाहिँ व्याकरण पढ्नुपर्छ, किनभने व्याकरण पढेपछिबाट त्यसको चाहिँ ऊ हुन्छ भने। अब निरुक्त शास्त्रको कुराहरू चाहिँ के हो त, कान हो।
जस्तो मैले बोलेको कुराहरू तपाईहरुले चाहिँ बुझ्न सक्नु भएन भन्दाखेरि त्यो कुरा तपाईहरुको हृदयस्थ हुन सक्दैन, राम्रोसित बन्दैन, शङ्काको घेरा रहन्छ। त्यसकारणले अब अर्थ भनेपछिबाट सुनाइ, बोलाइ, पढाइ, लेखाइको कुराबाट सम्यक बोध हुनुपर्ने हुन्छ। त्यसकारणले अर्थ बोध गर्न चाहिँ स्रोत स्थानीय ग्रन्थ वेदको चाहिँ निरुक्त र शिक्षा भयो, निरुक्त भयो, व्याकरण भयो, छन्द भयो, ज्योतिष भयो र अब के आयो, कल्प भयो, कल्पशास्त्र। यी छवटा चाहिँ नि वेदका अङ्ग भए।
हजुर,
उपाङ्ग ग्रन्थ छन्। उपाङ्ग पनि त्यसपछिबाट जस्तो पुराण न्याय मीमांसा धर्मशास्त्राङ्ग मिश्रता भनेको छ। अब यहाँभित्र चाहिँ जस्तो प्रातिशाख्य छ, उपाङ्ग एउटा ग्रन्थ भनेको, अनि त्यसपछिबाट अनि प्रतिपद, अनुपद, छन्दोभाषा आदि कुराहरू छ। प्रातिशाख्यलाई छन्दोभाषा पनि भनिन्छ। अनि पूर्व मीमांसाहरूलाई पनि त्यो उपाङ्गमा गर्न सकिने कुराहरू हुन्छ। यी कुराहरू चाहिँ चारवटा कतै भनेको छ, कतै छवटा नै उपाङ्ग भनेको छ। त्यसपछिबाट यी उपाङ्ग ग्रन्थदेखि बाहेक अरू के छन् त भन्दाखेरि यो चारवटा उपवेद पनि छन्।
हो हो
ऋग्वेदबाट आयुर्वेद भनेको छ, यजुर्वेदबाट धनुर्वेद भनेको छ, त्यसपछि सामवेदको गान्धर्ववेद छ, अनि अथर्ववेदको चाहिँ अर्थशास्त्र, वास्तुशास्त्र, यी कुराहरू छन्।
हो,
र कतिपय ग्रन्थको आधारमा हामीले त अथर्ववेदमा राजाका पौरोहित्य गर्ने कुराहरू, राजालाई अनुशासनमा बाँध्ने कुराहरू र राजाले कसरी राज्य सञ्चालन गर्ने कुरामा अर्थ राजनीतिको प्रसङ्गहरू पनि छ अथर्ववेदमा। भौतिक विद्यासित बढी जोडिएको चाहिँ अथर्ववेद छ, अरू पनि छन्। त्यस कारणले चाहिँ नि अब आयुर्वेदै छ, 1 लक्ष बराबरको चाहिँ त लक्ष श्लोक बराबरको चरक सुश्रुतको कुराहरू चाहिँ अथर्ववेदमा छ। जादु टुना मोहिनीहरूको कुराहरू पनि छ त्यहाँ, केही छन्। त्यो के भने मनोचिकित्सा, मनस्चिकित्साको कुराहरू पनि छन् त्यहाँ। यस्ता कुराहरू चाहिँ वेदमा छन् र वेदाङ्गमा पनि त्यसलाई चाहिँ विस्तार गरेर हामीले वेदको ज्ञान राशिलाई बुझाउनुको लागि चाहिँ श्रुतिलाई बुझाउनलाई स्मृति, स्मृतिलाई भनेको धर्मशास्त्र, स्मृतिलाई बुझाउनलाई चाहिँ फेरि यो पुराणहरू, पुराणको आख्यानले पनि बुझाउने हुन्छ। त्यस कारणले चाहिँ जो त्रयी वेदलाई चाहिँ बुझ्न सक्ने क्षमता बोकेकाहरूको लागि चाहिँ वेद छ भन्दाखेरि अरूलाई सहज बनाउनुको लागि पुरानो इतिहासका कुराहरू पनि छन्। मान्छेले पुरानो इतिहासको गतिले पनि वेदलाई नै बुझिरहेको हुन्छ। वेदव्यासले जो चार विभाजन गर्नु भनेको छ, अनि अर्को विभाजनको कुराहरू उहाँले एउटा चाहिँ युगभेदको कुरा हुन्छ। रोमहर्षण भन्ने आफ्नो पिताजीलाई ल तपाईँले चाहिँ इतिहास पुराणलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर अराउनु भएको छ। इतिहास पुराण भनेको के भन्दाखेरि जसको क्षमता गम्भीर कुराहरूको लिन सक्ने क्षमता हुँदैन, अब त्यस्ता मान्छेलाई सर्वसाधारणलाई चाहिँ पुराणको वचनले पनि वेदको ज्ञान राशि सबै क्षेत्र छर्ने, वेदको ज्ञान राशि सबैलाई छर्नको लागि नि वेदव्यासले पुराणको प्रवचन प्रवर्तन गर्नुभयो।
पुराण भन्नुभयो। जस्तो सामान्य मान्छेहरूले त वेद भनेपछि अलि डराउने हुन्छ, किनकि एकदम बृहत विषय हो।
हजुर,
अब वेद पढ्ने भनेपछि कुनै व्यक्तिले वेद जान्नको लागि उसले चाहिँ वेदान्त पढ्नु पर्यो, पुराणहरूबाट उसले सहज रूपमा त्यो बुझ्न सक्छ गुरु?
अब यसभित्रको चाहिँ हाम्रो बुझ्न भयो यो चाहिँ के भन्दाखेरि हामीले फेरि अपौरुषेयको ठाउँमै जानुपर्ने हुन्छ।
सिधै वेद त पुरै बुझ्न गाह्रो हुन्छ होला। हो हो,
यो परम्परागत कुराहरू नै हाम्रो ठाउँबाट चाहिँ जान्छ। यो परम्परा भनेको के भन्दाखेरि गुरुमुखले चाहिँ गायत्री श्रवण गर्ने विषय कहाँ कहाँ टेकिएको छ त, यो कुरालाई चाहिँ ध्यान गरेर चाहिँ वेदको चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। अरूको लागि चाहिँ के हुन्छ भने त्यो गुरुमुखबाट चाहिँ वेदलाई अगाडि बढाउने परम्परा नभइरहेका लागि त पद्धति बाटो त वैदिक पद्धति त सबै हो। त्यस कारणले तिनीहरूको लागि चाहिँ इतिहास पुराणको माध्यमले पनि जान्नुपर्छ।
हजुर हजुर,
एउटा चाहिँ वचन आउँछ, त्रयी न श्रुतिगोचरा त्रिशूद्र द्विजबन्धु नाम त्रयी न श्रुतिगोचरा भन्ने चाहिँ एउटा वाक्य छ। यसको अर्थ के हो भन्दाखेरि सर्वसाधारण स्त्री शूद्र द्विजबन्धु भनेको सर्वसाधारणलाई जोडेको हो। सर्वसाधारणलाई उपल्लो तहको ज्ञानको प्रकाश पुग्दैन, जान्दैन।
त्यस्ताको लागि त के हुन्छ, हामीले चाहिँ कुनै कुरा जान्न सकेनौँ भने व्याख्या विश्लेषणबाट बुझाउनु पर्ने हुन्छ हैन।
पर्ने हुन्छ। हो हो,
अब इतिहास पुराणले चाहिँ सिक्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ त्यही ज्ञान राशिलाई चाहिँ उज्यालो बनाउनको लागि, जस्तो हाम्रो आमा दिदीबहिनीहरूलाई चाहिँ पौराणिक कुराहरूबाट हामीले बुझाउन सक्छौँ भने अब अरूले चाहिँ नि ऋषि महर्षिहरूको तपस्याको थलोबाट देख्ने दृष्टि कुराहरू त हाम्रो कालखण्डमा पनि त सबैलाई त उपलब्ध हुन सक्दैन हो।
सक्दैन।
यो कुराहरू चाहिँ के हुन् भने योग गम्य कुराहरू जति पनि हुन्छन् त्यो कुराहरूलाई चाहिँ वास्तवमा वेदको कुराहरू योगगम्य हुनुपर्छ। योग भनेको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेको छ। ऋग, यजु, साम, अथर्व वेद चाहिँ नि यो शब्द फैलिएको जो हामीले पढ्न, लेख्न, सिक्न, बोल्न सक्छौँ, गुरुमुखले गर्ने चाहिँ यो विद्याको एउटा पाटो भयो भने ध्यान योगबाट चाहिँ त्यसको रहस्य पत्ता लगाउनु चाहिँ त्यो अक्षर हो। तर अक्षरमा हामी जानुपर्ने छ। हामी हाम्रा कुराहरू सबै चाहिँ वायुमण्डलमा क्षरित भएका छन्, तर यसको सार तत्त्व त अक्षर छ।
हो हो, अक्षर छ।
त्यो अक्षरको कुराहरू चाहिँ ध्यानबाट चाहिँ सिक्नुपर्ने हुन्छ।
गुरु, एउटा प्रश्न मलाई यहाँ हजुरलाई गर्न मन लाग्यो। जस्तो वेदलाई बुझ्नलाई मानिसहरूले इतिहास पुराण पढे भने, तर हामी जति पनि पुराण पढ्यौँ, अब शिव पुराण पढ्यौँ भने यो सारा सृष्टिको रचनाकर्ता शिवजी हुन्, विष्णु पुराण पढ्यो भने विष्णु हुन्। यसरी फरक फरक पुराणमा फरक फरक देवतालाई चाहिँ सृष्टिकर्ता मानिन्छ।
हजुर,
त्यसले भ्रम सिर्जना गर्दैन? यसलाई कसरी समन्वय गर्ने?
यो वेदमै यो छ, वेदमै यो कुराहरू चाहिँ बताइएको छ।
ए हजुर।
यो फरक केही पनि होइन। एउटा मन्त्र छ, ओम तदेवाग्निस्तदादित्यस्तद्वायुस्तदु चन्द्रमाः तदेव शुक्रान् तद्ब्रह्मता आपः स प्रजापतिः। यहाँ के भनेको छ भने तदेव अग्निः, त्यही एउटै त्यही अग्नि नै हो सबै थोक, सारा अग्निले हुन्छ। हाम्रो संसार आगो र पानीले चलेको छैन र?
हो हो, चलेको छ।
सारा आगो र पानी त हो। तदेव अग्नि तदादित्य, सूर्य पनि त्यही कसैले सूर्य मान्छ भने सूर्यको, तदवायु, कोही चाहिँ नि वायुलाई चाहिँ प्रधान मान्छन्, त्यो वायु त्यही एउटै हो। तदु चन्द्रमा, चन्द्रमा सूर्यको सुषुम्ना रश्मि चन्द्रमा त्यही नै हो। तदेव शुक्रम भनेको शुक्रम शुद्धम प्रकाशमयम व्यापक विभू पनि त्यही नै हो। तद ब्रह्म, कसैले त्यसलाई ब्रह्म भन्छ, उही हो होइन। प्रजापति पनि भनिन्छ। प्रजा भनेको यो स्थावर जङ्गमको उद्भवकारी, यसलाई स्थावर जङ्गमलाई तयार गर्ने, ब्रह्माण्डलाई तयार गर्ने पनि प्रजापति पनि भन्छन्। त के हो भन्दाखेरि त्यो एउटै हो। त्यसलाई कसरी के छाम्ने भन्ने कुरा जस्तो कुरा हो। त्यसैलाई चाहिँ अगाडिको मन्त्रले भन्छ न तस्य प्रतिमा अस्ति, त्यसको प्रतिमान छैन। भनेको ईश्वरलाई यत्रो छ भनेर प्रतिमापन गर्न सकिँदैन। सूक्ष्माति सूक्ष्म छ, स्थूलाति स्थूल छ, ब्रह्माण्डमा समेटिएको छ र बाहिर पनि छ, भित्र पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ, देख्दाखेरि छैन। यो कुरालाई चाहिँ कविहरूले पनि बताउँदछन्। हामी भित्रको जीवात्मामा ईश्वरको अंश छ, परमात्माको खोजी गर्छ। यो चाहिँ नि कविहरूले पनि बताएका छन्। कसैको निधन भयो भने लेखनाथ पौडेलको एउटा कविता हामीलाई सम्झना आउँछ, यो दुःख भोग्ने परमेश्वरै हो। त्यहाँभित्रको चाहिँ जो डेरामा लिएको छ, बाँचुन्जेल ऊ डेरा छ, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। त डेरा सर्छ भनेको तात्पर्य के हो त भन्दाखेरि यो मर्ने भनेको चक्रमा मात्र मर्ने हो, मर्ने रूपान्तरण हो। वास्तवमा मृत्यु भनेको अर्को जन्मको सुरुवात हो। त्यस कारणले छान्दोग्य उपनिषद पनि बताएको छ, सस्यमेव मर्त्यः पच्यते सस्यमेव जायते पुनः। एउटा बोट बिरुवा पनि हुर्कन्छ, बढ्छ, बीज लाग्छ, मर्छ त्यो, तर अर्को बीज उत्पत्ति हुन्छ।
हो हो।
मान्छे त्यही हो भनेर भनेको छ। त्यस कारणले चाहिँ नि यो रूपान्तरण चक्र नै यो इकोसिस्टम हो। यज्ञले त्यसैलाई चाहिँ नि बताएको हुन्छ। जस्तो अग्नौ प्रास्ताहुति सम्यक, अब राम्रोसित चाहिँ नि आफ्नो चाहिँ शुद्धता, यजमानको शुद्धता, उसको द्रव्यको शुद्धता, पैसा कहाँबाट ल्यायो त्यो शुद्धता, उसको चाहिँ संकल्प शुद्ध, संकल्पमा चाहिँ चोखो हुनु पर्यो, वचनमा चोखो हुनु पर्यो। पहिले संकल्पको सृष्टि हुन्छ, त्यसपछि वचनको सृष्टि हुनु पर्यो, त्यसपछिबाट कर्मको सृष्टि हुन्छ। हामीले संकल्प गर्दाखेरि के गर्छौँ? पहिले हामीले भोलि एक थोक गर्नुपर्छ भन्ने संकल्प गरेका हुन्छन्, त्यो कार्य रूपमा हामीले चाहिँ कसैलाई बोलेनौँ भनेदेखि, भनेन भने त्यो कसरी सञ्चालन हुन्छ त?
हो हो।
वचनमा संकल्प हुन्छ, त्यसपछि कर्ममा संकल्प भनेको चाहिँ अब कुशपानी तिल लिएर चाहिँ संकल्प गर्नु पर्यो, कुशपानी लिएर संकल्प गर्नु पर्यो। यो मन वचन कर्मको संकल्प सृष्टि हो। यो परब्रह्मको सृष्टि पनि चैतन्य रूपमा परब्रह्मले जे चिताए त्यो संकल्प हो, त्यो सृष्टिको बिन्दु हो। मन प्रजापति हो, उसले चाहिँ वाणी बोलीमा सङ्गम गर्छ, त्यसपछिबाट क्रियात्मक हुन्छ। अब यो कुराहरू चाहिँ नि बुझेर चाहिँ यो सूक्ष्म शरीर र स्थूल शरीरको चक्र चलिरहेको हुन्छ। त यो सृष्टि मात्र भनेको सृष्टि के को लागि त मृत्युको लागि, मृत्युको लागि त फेरि सृष्टिको लागि, यो चक्र चलिरहेको हुन्छ।
हजुर
यही कुरा हो।
गुरु, अब हामी हजुरसँग त धेरै नै यो ज्ञान लिएर कहिले पनि सकिँदैन।
हजुर
अब कार्यक्रमको अलि अन्तिममा आइपुगेका छौँ।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
एउटा प्रश्न गर्न चाहेँ मैले, जुन सुरुवातमा हजुरले भन्नुभएको थियो, परब्रह्म, ब्रह्मा र ब्रह्म, यो तिनवटा शब्दलाई परब्रह्म, ब्रह्म र ब्रह्मा यो आकार लगाइएको, यसलाई अलिकति यसको भेद बुझौँ न।
ब्रह्मा, हजुर हजुर, ब्रह्मा, हजुर हजुर हजुर। यो परब्रह्म, ब्रह्म भन्ना साथै परब्रह्ममा जोडेको हो यो, अरू होइन। ब्रह्मा भनेको चाहिँ यो चाहिँ के भन्छ भने सृष्टि, स्थिति र संहार भन्ने जो वचन छ, संहारलाई हामीले सजिलोसित चाहिँ के भन्यो भने संहरतीति संहार भनेको चाहिँ आफूमा लिने, सृष्टि गर्ने, जन्माउने, स्थिति पालन गर्ने, संहार भनेको आफूमै लिने।
हजुर।
आफूमा लिनेको तत्त्व के हो त भन्दाखेरि धरतीमा चोला विसर्जन हुन्छ, त्यो पानीमा चाहिँ नि पानी, शरीरको पानी विलय हुन्छ, अनि हावामा प्राणवायुमा हावा विलय हुन्छ, र अनिखेरि चाहिँ तातोपन सूर्यमा गएर अथवा आगोमा विलय हुन्छ, र यो आकाश भनेको खाली ठाउँमा विलय हुन्छ। यो आफैमा लिने विषय हो। परब्रह्मले लिने भनेको यो ब्रह्म र परब्रह्मको एउटै विषय हो। ब्रह्मा चाहिँ के हो त भने ब्रह्मा भनेको त त्यो एउटा त्रिधा शरीर बनाएको तिनटाको, अब एउटै परब्रह्म पनि भनिन्छ। अघि पनि तपाईँले भन्नुभएको थियो यी विभिन्न नाम किन दियो त भन्दाखेरि यो एउटै रूप अनेकमा चाहिँ देखा पर्ने, कसले कसलाई बुझ्ने भन्ने कुरा पनि आयो।
हो।
र जस्तो चाहिँ ब्रह्माको चारवटा मुखको कुराहरू त ऋग्वेद, यजुर्वेद, साम, अथर्ववेदको कुराहरू पनि सँगै आयो। त्यसै गरी ब्रह्मा विष्णु महेश्वर भन्दाखेरि पनि एउटै शक्तिको चाहिँ एउटा चाहिँ जसले सृष्टि गर्छ उसैले पालन गर्छ उसैले संहार गर्छ भनेको एउटै रूपमा हामीलाई त्रिधा विभाजन गरेको।
हो।
ब्रह्मा भनेको सिर्जना गर्ने चाहिँ यसलाई ब्रह्मा भनेको, परब्रह्म शक्ति भनेको उही एउटै शक्तिलाई एउटैलाई विभाजन गरेको, हामीलाई बुझाउनलाई चाहिँ सजिलो भएको कुरा मात्रै हो।
हजुर।
हजुर
ल गुरु, धन्यवाद धेरै धेरै हजुरलाई यतिका समयको लागि, ज्ञानको लागि।
हजुर, मलाई पनि बोलाएर केही कुरा सुनाउने अवसर दिनुभयो, त्यसको लागि चाहिँ यहाँको टिम सबैलाई चाहिँ धन्यवाद, नमस्कार।
फेरि पनि हामी त्यस्तो मौका मिल्यो भने हजुरसँग फेरि पनि बस्नेछौँ है गुरु। हस्, धन्यवाद, जय होस्।
हुन्छ, हस् हस्, नमस्कार।